पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणालाई हटाउने विषयबाट काँग्रेस एमाले आफै पछि हट्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज संचारकर्मीसँग कुरा गर्दै प्रचण्डले उपसभामुख हटाउने कुरामा आफू सहमत नरहेको पनि स्पष्ट पार्नुभयो। प्रचण्डले संवैधानिक परिषदमा प्रधान न्यायाधीश सिफारिसका लागि 8 जनाको नाम सिफारिस भएको बताउँदै उनीहरू सबै उक्त पदका लागि योग्य भएको बताउनुभयो। उहाँले अब पर्सि बस्ने संवैधानिक परिषदको बैठकमा सहमति गर्ने सम्भावना रहेको पनि उहाँले दावी गर्नुभयो।
उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो भन्नेको सजाय त्यत्रो हटाउने दिन बिल्कुल उचित हुँदैन भन्ने चाहिँ हाम्रो दृढ छौँ हामी त्यसमा। अब सायद हट्ने कुराबाट उहाँहरू नै पछि हट्नुहुन्छ होला जस्तो लाग्छ काँग्रेस–एमाले नै। त्यसकारण त्यहाँ हाम्रो कुनै सम्झौता छैन। न्यायाधीश भए उपसभामुखलाई भन्ने कुरा यो राजनीतिक रूपले भ्रम छर्ने कसैको चाहिँ नियोजित हुन पनि सक्छ।
उहाँले हिंसा शब्दको विषयमा सदनमा भएको बहस नटुङ्गिएसम्म संसद चल्न नदिने पनि बताउनुभयो। जनयुद्धलाई हिंसा भनेर अपभ्रष्ट गर्ने, अपव्याख्या गर्ने र भ्रम छर्ने काम भइरहेको छ। त्यो विषयको सम्बोधन नभएसम्म संसदमा विरोध जारी रहने उहाँले बताउनुभयो।
माओवादी जनयुद्ध भनेर व्याख्यात्मक टिप्पणीमा राखिएको र सर्वदलीय सहमति सबैको त्यसमा हस्ताक्षर भएको डकुमेन्ट पढेर पनि सुनाएको थिएँ। अहिले एमाले नेतृत्वले जसरी त्यो हिंसा शब्दलाई माओवादी आन्दोलनलाई अपमानित गर्ने, अपभ्रंश गर्ने, त्यसको भ्रष्टीकरण गर्ने उद्देश्यले गरेको हुनाले त्यो चाहिँ उहाँहरूले सच्याउनु पर्छ।
जनयुद्धलाई हिंसा भनेर अपभ्रष्ट गर्ने, अपव्याख्या गर्ने र भ्रम छर्ने काम भइरहेको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो।